हेलो, नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ इन्फिनिक्स हट 50 प्रोको चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। र इन्फिनिक्स हट 50 प्रोलाई हेर्ने हो भने चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ निकै नै राम्रो हाइप्स क्रिएट गरिरहेको मोडल रहेको छ यो। र नेपालमा पनि कुन प्राइसमा आउँछ, कुन भेरिएन्ट आउँछ भनेर चाहिँ हामीलाई धेरै नै जान्न इच्छा भइरहेको थियो। र आज चाहिँ मसँग यो इन्फिनिक्सको हट 50 प्रो चाहिँ आइसकेको छ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनेछौँ। यो रहेको छ इन्फिनिक्स हट 50 प्रोको बक्स, जुन चाहिँ युजल्ली हट सिरिजको सबै बक्सहरू यस्तै डिजाइनमा आइरहेको हुन्छ। त्यसमा केही पनि चेन्ज छैन बक्सको डिजाइनमा र प्याकेजिङमा चाहिँ। र फर्स्टमै हामीले बक्स खोल्ने बित्तिकै चाहिँ फोन पाउँछ, जुन चाहिँ प्लास्टिकमा ऱ्याप गरिएको छ। र फोनको जुन हातमा लिँदाखेरि चाहिँ फिल चाहिँ एकदमै राम्रो आइरहेको छ। र अब यसलाई चाहिँ प्लास्टिकबाट निकालेर हेर्छौँ। र यो फोन चाहिँ ब्याकबाट हेर्दा एकदमै प्रिमियम दिन्छ, डिजाइन चाहिँ एकदमै राम्रो छ। इन्फिनिक्सको जहिले पनि डिजाइनहरू त राम्रै नै भइरहेको हुन्छ। र यसलाई चाहिँ अहिले साइडमा राखेर पहिले यसको बक्सको एक्सेसरीतर्फ लाग्छौँ हामी, होइन। बक्समा चाहिँ हामीले एउटा पाउँछौँ सिम इजेक्टर पिन, यसमा रहेको छ अर्को टिपियु कभर, र त्यसपछिबाट आउँछ यसमा हामीलाई एडेप्टर, जुन चाहिँ 33 वाटको चाहिँ एडेप्टर। आजकल चाहिँ बक्सभित्र एडेप्टर देख्दा पनि एकदमै खुसी लाग्छ, किनभने म्याक्सिमम् ब्रान्डको चाहिँ बक्सभित्र एडेप्टर आइरहेको हुँदैन, होइन। र यसमा रहेको छ अर्को USB to type C cable रहेको छ। यति नै रहेको छ बक्समा, र यही धेरै हो, योभन्दा धेरै चाहिँदैन हामीलाई, होइन। त्यो चार्जर सार्जर हटाएर नपठाउनु होला भन्छु म चाहिँ सबै ब्रान्डलाई, होइन। यो फोनको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट, साइडमा स्पिकर ग्रिल, प्राइमेरी माइक्रोफोन र 3.5 mm हेडफोन ज्याक पाउँछौँ। र राइट साइडबाट हेर्नु भने चाहिँ पावर बटन, त्यसकै माथिपट्टि चाहिँ volume up and down button पाउँछौँ भने टपमा चाहिँ हामीले सेकेन्ड स्पिकर पनि पाउँछौँ। अनि यसको चाहिँ तपाईँको लेफ्ट साइडपट्टि हेर्नु भने चाहिँ सिम ट्रे, जुन चाहिँ हामीले ट्रिपल स्लट पाउँछौँ, एसडी कार्डको अप्सन पनि छ र दुईवटा सिम पनि लाग्छ एकैचोटि। यो फोनको चाहिँ प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ नेपाल मार्केटमा चाहिँ यो एउटै भेरिएन्टमा आउँछ, जुन चाहिँ 8 GB RAM 128 GB variant, र प्राइस हेर्नु चाहिँ 21,000 यसको चाहिँ प्राइस रहेको छ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.78 इन्चको चाहिँ एफएचडी प्लसको एमोलेड स्क्रिन पाउँछौँ। 1500 हर्जको चाहिँ यसमा हामीले टच स्याम्पलिङ रेट पाउँछौँ भने 1800 निट्सको चाहिँ पिक ब्राइटनेस दिएको छ। र यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ। जुन प्राइस अनुसारले चाहिँ यो फोनको स्पेसिफिकेसन, जुन डिस्प्लेको क्वालिटी हेर्ने हो भने चाहिँ एकदमै टप नच देखिन्छ यहाँनिर। सफ्टवेयरको कुरा गर्दा यसमा चाहिँ हामीले एन्ड्रोइड 14 आउट अफ the box पाउँछ, जुन सफ्टवेयर वाइज चाहिँ अलिकति पछाडि देखिन्छ, एटलिस्ट एन्ड्रोइड 15 भएको भए बेस्ट हुन्थ्यो। यो फोनको पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले मिडियाटेकको हिलियो G100 भन्ने चिपसेट, जुन चाहिँ नयाँ चिपसेट लागेको पाउँछौँ। र पर्फर्मेन्स वाइज पनि यो प्राइस सेगमेन्टको लागि चाहिँ ठिकठाक नै रहेको छ। एउटा यो 6 नानोमिटरको प्रोसेसर रहेको छ र 4G processor हो, जुन कारणले गर्दाखेरि चाहिँ यसमा हामीले 5G support नपाए तापनि पर्फर्मेन्स वाइज चाहिँ एउटा राम्रै फोन चाहिँ हामीले यसलाई भन्न सक्छौँ। फोनको चाहिँ ब्याकमा हामीले 50 मेगापिक्सलको मेन सेन्सर, 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ भने फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। क्यामेरा वाइज पनि ठिकठाक नै रहेको छ। र यसमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री, 33 वाटको चाहिँ वायर्ड फास्ट चार्जिङ पाउँछौँ भने यसमा राम्रो कुरा भनेको चाहिँ हामीले ड्युल स्टेरियो स्पिकर पाउँछौँ लो बजेटमा, जुन कुरा एकदमै राम्रो रहेको छ। र यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सर्सहरूको चाहिँ हामीले यसमा सपोर्ट पाइहाल्छौँ। र यो फोनमा चाहिँ हामीले डिजाइन वाइज हेर्नु भने चाहिँ ब्याकमा चाहिँ ट्रिपल सेटअप क्यामेराको डिजाइन जस्तो देखिन्छ झट्ट हेर्दाखेरि, तर यसमा चाहिँ तपाईँले क्यामेराको सेटअप चाहिँ जम्मा डबल सेटअप पाउनुहुन्छ। 20,000को रेन्जमा चाहिँ अहिले तपाईँको 6 महिना 1 वर्ष पछाडिदेखिबाट अहिलेसम्म हेर्ने हो भने चाहिँ त्यस्तो नयाँ अपडेट कुनै पनि डिभाइसहरू आइरहेको थिएन, कुनै पनि राम्रो फोनहरू, अपडेट फोनहरू आइरहेको थिएन। जुन रेडमी 13 थियो, वान प्लसको N20, N30 SE थियो, त्यति थियो, त्योभन्दा बाहेक नयाँ मोडलहरू कुनै आइरहेको थिएन, होइन। र यसमा चाहिँ फर्स्ट टाइम यो सेगमेन्टमा इन्फिनिक्सले नयाँ मोडल लन्च गरिदिएको छ विथ बेस्ट प्राइस र बेस्ट स्पेसिफिकेसन भन्नुपर्ने हुन्छ। र यो रहेको छ आजको चाहिँ हाम्रो इन्फिनिक्स हट 50 प्रोको चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्, धन्यवाद।